ओर्लिनु त, ओर्लिनु न छिटो न, ओर्लिनु न छिटो। कत्रो बेर लाग्यो त ओर्लिन। मगाउन तमीसितै राख। अब फ्लावर्स टिप्न मन सबैलाई हुन्छ, तर नटिप्दिनु होला। यो साँच्चीकै सुन्नु होइन नि?
सुन हो।
लग्छु ल, नडराउनु ल।
क्यालकुलेटेड रिस्क।
किन तपाईँको सातो गयो अहिले अब?
सबै ठाउँमा
हामीहरू कुरेर बसेको दिदी।
हेलो एन्ड नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरलाई थाहा नै छ म चाहिँ जुम्लामा छु। अनि जुम्लामा पनि यहाँ मन्दिर रहेछ, गुम्बा रहेछ, गोठी चौर रहेछ। अब नजिकको भनेको जहिले गए पनि भयो। फर्स्टमा गोठी चौर जाउँ, अर्को धिमी भन्ने पनि अर्को चौर पनि रहेछ। सो अनि आज म एक्लै जाँदै छैन, मसँग यहाँको लोकल भ्लगर पनि हुनुहुन्छ भन्नुभएको थियो। जस उहाँहरू को को हुनुहुन्छ हामी मिलेर जाँदैछौँ। अनि अब अहिले बाटोमा देखाइहाल्छु अरू कुरा त। जस गोठी चौर जाँदैछु अनि ढिला पनि भइसक्यो, अलरेडी 3 बजिसक्यो। अनि 3 बजेपछि त मौसमहरू पनि बिग्रिन्छ नि त। अनि अलिकति हेल्थ पनि ठिक थिएन क्या, यसरी फोन समाउन पनि यो दुख्छ सबै भने जस्तो भइरहेको थियो। अब चाहिँ ढिला नगरिकन जाउँ। माथिबाट एयरपोर्ट कि तलबाट एयरपोर्ट?
माथिबाट एयरपोर्ट।
ए ओके ओके। सो हामी गोठी चौर जाँदैछौँ। मलाई एकदम धेरै पहिल्यैदेखि जान मन थियो गोठी चौर। अब पहिला चाहिँ जान पाइएन, अलिकति रसमा घुमियो त्यो बेलामा। अनि फेरि अब अहिले चाहिँ बिरामी बिरामी थिएँ।
सुन्न त धेरै सुनेको होइन गोठी चौर भन्ने।
अनि यता बोल्दैछु, यता बोल्दैछु कि यता यता।
हजुर। ए Okay okay okay.
अनि एकदम जान मन थियो गोठी चौर। सो फाइनली अब जाँदैछु। अनि आज म एक्लै होइन, अर्को एकजना ब्रदर पनि हुनुहुन्थ्यो, खै भ्लगर हुनुहुन्थ्यो, यतैको लोकल मोटो भ्लगर हुनुहुन्थ्यो। उहाँ नि जानुहुन्छ भन्नुभएको छ, आउँदै हुनुहुन्छ कि के छ। अनि गोठी चौर चाहिँ अब अहिले खासमा चाहिँ 3:30 भइसक्यो नि त। सो वेदरले साथ दिँदैन, तर पनि यहाँसम्म आएपछि गोठी चौर त जाने हो। म एक दुई दिन बसिसकेँ यता, धेरै दिन भइसक्यो बसेको। अनि अब भोलि चाहिँ डाइरेक्ट सुर्खेतै पुग्ने हिसाबले जान्छु भन्ने सोचेँ। अनि त्यसले गर्दा गोठी चौर नपुगी घर गयो भने चाहिँ मलाई एकदम रिग्रेट हुनेवालामा छ। सो पानी परोस्, आधी बेरी आओस्, असिना नै पऱ्यो भने म जान्छु भनेर चाहिँ जाँदैछु। अहिले डबल लोड छु। ओए
बिस्तारै बिस्तारै।
मेरो एक्लै चलाउनु बानी भएर म त्यस्तो सिचुएसनमा उठ्छु हो, त्यो भयो क्या। अनि यस्तै यस्तै हुन्छ क्या यो गाउँतिरको बाटो, कुद्यो कुद्यो अनि ठ्याक्क खालो आइदिन्छ, अनि उभियो हिँड्यो हामी त है। भ्यू यस्तो नाइस देखिरहेको छ, अरू भने त्यस्तै हो, धानबारीले लास्ट राम्रो देख्ने के। पानी छ्याप्छ फेरि। यताको भ्यू चाहिँ एकदम ब्युटिफुल देखिरहेछ। अब I hope अब गोठी चौरको पनि वेदर खुल्लोस्, राम्रो होस्।
तलतिर।
वा हजुर अगाडि हिँड्नु त,
त्यही भएर त अगाडि हिँड्नु भने मलाई अघि।
जानु जानु हजुर अगाडि जानु। भोलि यो तिला हो, तिला हो यो।
हजुर। अँ तिला हो। हेर्नु कति सफा हुँदै गयो माथि माथि। कर्णालीको स्टार्टिङ हो क्या यो भनेको अब।
के हो यो?
हजुर।
के हो यो?
यो ट्र्याक्टर हो, ट्र्याक्टर।
पानी पर्यो ए तेरिका।
पानी पऱ्यो अब बल्ल तपाईँ राइडिङ।
यस एक्लै हिँड्दाखेरि चाहिँ म स्मुथ बनाउन दुई गियर युज गरेर आउँछु मोस्टली चाहिँ।
कस्तो अरे?
स्मुथ बनाउन चाहिँ अब जस्तो यो दुई गियरमा हिँडिरहेको छु क्या, एक गियरमा यहाँ नाच्छ क्या बाइक। अब उकालो छ, एक गियर लगाएको छु भने रड्किन्छ, फाल्छ के, अनि त्यो ग्रिप लिँदैन क्या बाइकले।
अँ एक अँ थाहा छ हो।
एक गियरमा ओभर एग्रेसिभ हुन्छ नि त, अनि दुई गियरमा हिँड्छु क्या म त्यस्तो यस्तो सिचुएसनमा।
एक हो मैले राम्रो लाग्यो हजुरको।
अफ रोड सुरु भयो। यो बाटो त मैले टाढाबाट देखिसकेको थिएँ, उतैदेखि देखिसकेको थिएँ क्या अघि यो बाटो।
हजुर। यो बाटोमा मलाई देखाउनु भएको
अँ अहिलेसम्म चाहिँ राम्रै बाटो छ तैबिसे। अफरोड भएर फरक पर्दैन क्या, खत्तम हिलो चाहिँ नहोस् भन्ने कुरो हो।
No worries.
Landslide हुँदो रहेछ अलिअलि होइन यतातिर पनि।
अँ भइहाल्छ नि यस्तो ठाउँमा। यिनीहरू त अझ तैबिसक्यो, यो त चट्टान रहेछ, नत्र भने त रेडी टु गो भएर बसेको हुन्छ है त नि यता। यता रेडी टु गो नै हुने रहेछ नै। यस्तै हो नेपालको सबैतिर। दाजु सिङ्गल मस्त कुदाखान। अलमोस्ट आधा घन्टा भइसक्यो, बढी भयो होला। अब एकैछिनमा आइपुग्छ जस्तो नि लाग्दैछ है मलाई चाहिँ। वेदरले अलिक साथ दिइरहेछ। तर्साउ चाहिँ तर्साउनु खोज्ने पानीले, तर परेको चाहिँ छैन। सिमसिम सिमसिम सिमसिमाइरहेको छ। मेन भनेको भ्यू देखियोस् अनि पानी नपरिदियोस् भन्ने कुरा हो। बरु फर्किँदाको देखा जाएगा होइन। यत्रो दुःख गरेर आइसकेपछि चाहिँ अलिकति बेटर वेदर होस् भन्ने कुरा हो। तर I'm lucky person, राम्रो हुन पनि सक्छ। अनि खासमा चाहिँ कल्चरल ड्रेस लगाएर आउनु मन थियो नि त मलाई, अनि त्यही भएर मैले हिजो होल्ड पनि गरेँ, अनि लास्टमा मिल्दै मिलेन क्या। अब तलैतिर भए पनि फेरि अर्को चौर पनि छ, यताउता अरू ठाउँहरू छ नि त, सो उतै भयो भने पनि लाम्ला भनेर चाहिँ ड्रेस सकेसम्म म्यानेज गरिदिन्छु भनेको छु मैले जुम्लाको dress. So let's see, I will try my best अब कल्चरल ड्रेस लगाउन चाहिँ। तर हेरौँ कति राम्रो चौर आयो त। यो चौरमा बसेर एक कप चिया खानुको मजा त। ऊ फुलहरू पनि रहेछ। कसले हो मलाई गोठी चौरमा फुल छैन भन्नुभएको थियो, अनि गोठी चौर नजानु नजानु नजानु, बरु माथि जानु अर्को ठाउँमा, केटिएसतिर जानु, अनि माथि अर्को एउटा पनि ठाउँ छ भनेर बिर्सेँ नाम मैले फेरि भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ गोठी चौर जानै मन थियो, सो म जान लागेको। फुलहरू चाहिँ देखिरहेको थिएँ फोटोमा, रिसेन्टली रुटिङ अफ नेपाल मन्दिरले नि हालेको थियो हिजो भर्खरै। जे होस् अब फुल चाहिँ भएदेखि त राम्रै देख्छ क्या अरे, होइन भने नि ठिकै छ। ल है हामी गोठी चौर आइपुगिसक्यौँ। पुरै जताततै पाटनै पाटन रहेछ। ल वाउ, खासै टाढा होइन रहेछ, नजिकै रहेछ। राम्रै छ, वेदरले नि साथ दिएको छ। अलिअलि बादल छ, पानी नपर्ला यतिकोमा। जस नाइस रहेछ, नाइस, गजब छ गजब। फुलहरू मरिसक्यो भनेर सुनेको थिएँ, फुल पनि होस् भन्ने मेरो आशा, मेरो इच्छा। जौवनको भर क्या छ, आज फुल्छ भोलि झर्छ। जौवनको भर क्या छ, फल टिप्ने डर क्या छ, बोटै उठाइ लाने मन छ। आहा, माथि पो बबाल देखिँदो रहेछ उता। गजब,
How clean.
हिलो हिलो आयो। बरु यहीँ गोठी चौरको बस्तीसँग होला नि बरु कल्चरल ड्रेस त है। मैले त्यही सोचेर नि अनि अघि होस् हुँदैन भने होइन, पर्दैन, पऱ्यो भने भन्छु नि।
झरौँ कि म झरौँ कि भन्नु है।
हुन्छ,
हाई हाई हाई, कति मान्छेले खुट्टै नटेकेर गयो यार जान्छ।
म खुट्टा त टेक्छु, यो खुट्टा नच्याप्नु ल यो।
ए ल ल ल ल, म खुट्टा च्याप्दैन।
आइ खुट्टा फुटरेस्टमै राखिरह्यो भने चाहिँ त्यो ऊ हुँदैन क्या, खुट्टा टेकिन्छ क्या, जस्तो झ्याप्प टेकिन्छ होइन।
हजुर। अँ अँ
तर यसो गरिरह्यो भने चाहिँ टेकिँदैन क्या फेरि त्यहाँ।
अँ देखिँदैन।
त्यहाँ ब्रेक लगाउनु पनि छैन फुटरेस्टमा खुट्टा राख्न। अनि हाम्रो ऊ मेन भनेको चाहिँ हाम्रो हाइट भ्याउँदैन नि त, त्यसले गर्दाखेरि पनि डिफिकल्ट हुन जाने हो। होइन भने त त्यस्तो त्यस्तै इफेक्ट त पर्दैन।
बाइक पनि अलिकति हाइटै भयो नि त थोरै।
अझ पछाडि तैबिसेक मान्छे बसेपछि ब्याग भएपछि तैबिसेक अलिकति ऊ हुन्छ, नत्र भने त कहाँ भेट्नु नि मैले त, गाह्रो हो। अस्ति हाइटै नभेटेर लड्या हो।
तर हजुरको बाइकभन्दा त्यो धेरै हल्का हो। कति सिसीको अरे हजुरको?
मेरो 200 नै हो, यो पनि 200 नै हो। त्यो स्पोर्ट भयो, यो पनि यो डट भयो।
यो डट भयो।
तर मजा यही चलाउनु मजा नि, रमाइलो।
मजा हो नि।
त्यहाँ माथि पनि तपाईँको डट त डट, डटमा पनि धेरैवटा डट छन्, कुनै एग्रेसिभ छन्, कुनै टुरिङमा अर्कै छन्। मलाई एक्सपल्स चाहिँ एकदमै मन परेको बाइक, एकदमै। झन् यो टुरपछि त म त यति इम्प्रेस भएँ कि अस्ति हुम्ला जाँदाखेरि यस्तो बाटो छ, यस्तो बाटो छ होइन, पुरै रड्किने गरेर अब अफरोड यसको बाउ छ क्या यो बाटोभन्दा।
योभन्दा त
अनि 50-60मा हिँडेको छु, मस्त कुदाएको छु बाइक, न रड्किने भन्ने नि छैन, बाइकमा प्रब्लम भन्ने नि छैन, केही छैन। अब 5885 किलोमिटर कुद्यो मेरो होइन, अब यसमा 280 गरेर ल, अब त्यही मैले 5600 कुदाएँ नि त, 5600सम्म एउटा प्रब्लम पनि छैन क्या, केही पनि छैन क्या बाइकमा।
बाइक
फ्युल पनि यस्तो मजाले, अब मैले अहिले जति फ्युल हालेँ अरू यस्तै टुरिङ बाइकको कम्पेरिजन गर्ने हो भने यसको डबल हाल्न पर्थ्यो क्या यही पर्फर्मेन्सको लागि।
अनि पर्फर्मेन्स राम्रो छ नि, हजुर सेटिस्फाइड हुनुहुन्छ होइन?
म त बरे, म भनिहालेँ मलाई एक्सपल्स त अब त झन् यति मन पऱ्यो कि हुम्ला गएर आइसकेपछि झनै धेरै मन पऱ्यो। यो टुर पछि एकदमै राम्रो लाग्यो, ओभर राम्रो लाग्यो मलाई त। ए अल इन वान भयो क्या यो बाइक चाहिँ खासमा।
All in one.
लग्छु ल, नडराउनु ल, नहल्लिनु पनि।
Calculated risk.
ए हेर नि त्यहाँ, त्यहाँ हेर नि त्यहाँ।
ओके, तपाईँ चलाइहाल्नुहुन्छ।
तर सोचेभन्दा धेरै राम्रो रहेछ बाटो त गोठीचौरको। अलिअलि बल्ल हिलो सुरु भयो, तर पनि पुरै बाटो यस्तै सोचेको थिएँ मैले। उताको दाजुले एकछिन रोकिदियो भए हुन्थ्यो होला।
फस्नु हो भन्ने कुरा म चाहिँ हल्का इमेजिन चाहिँ गर्न सक्छु आफ्नो भए पनि।
दाजुले एकछिन रोकिदिनु भएको भए नि हुन्थ्यो, कस्तो खालको हुनुहुँदो रहेछ एकछिन मानवता त एकछिन राखिदिएको भए हुन्थ्यो साइडहरू भन्दा नि। कर्णालीमा म 3 चोटि यस्तो परिसकेँ क्या, रङ साइडबाट हालेछु।
रोकिदिनुहुन्छ उहाँले।
रङ साइडबाट हालेछु अनि मान्छे पुरै पेलेर आएछ क्या टेम्पूदेखि। अनि
thank you दाइ, thank you है, रोकिदिनु भयो।
जाम जाम। ओए
कहाँबाट हालेको? सरी, रोक्नु है म
खोला हो यो, म त यता चाहिँ सफा होला भनेर।
यो त पुरै ऊ हो त, बिर्सेछु, सरी, नेपालको।
दलदल। ठिक छ ठिक छ, केही भएन। ए हाहा,
तिम्रो त मेरो पछाडि बस्नु।
त्यता बस्ने भएपछि यति भिडियो खिचिदिनुहोस् न त है। यसरी यसरी स्लाइड गऱ्यो भने क्यामेरा ओपन भइहाल्छ। छोटो फोटो बुढा र बुढीको सम्झेर मन खै कता उडी गो। वाउ, क्यामेरामा हेर्नु है, हेर्नु, दायाँ बायाँ कता देखिन्छ। ओए ओए, सुलुत सुलुत छ त। ओए अहिले चाहिँ हामी गोठीचौर आइसक्यौँ। अनि यहाँनिर चाहिँ यस्तो छ। अब चिया खाने हो यो उमा, यो टेन्टमा यस्तो पसल हुने रहेछ क्या, यसरी यसरी। अब उता पारी पारी पनि छ जे होस् होइन, यति राम्रो छ। अनि यहाँनिर चाहिँ फ्लावर्स चाहिँ यता मात्रै छ, अब खासै धेरै फ्लावर्सहरू बाँकी छैन। पहिला फ्लावर्समा उ गर्छौँ, चिया खाने हो, अनि बल्ल पारीतिर जाने हो। बाटो ध्वस्त छ अब अहिले, यस्तै हो बर्खाको समय। जे होस् अब हामी कर्णालीको गीत बजाउन नाच्छौँ। अब चिया पकाएर खाँदैछु म।
आफू मात्रै चिया खानु भएको छ अरे, हामीलाई दिनुभएको छैन।
पाहुना हो नि त नि, म पाहुना हो। अनि दाजुले दुध तताएर दिनुभएको थियो, चिया पकाएर उहाँहरूको लागि स्पेसल। वाउ, ल हेर्नुहोस् गोठी चौर, हेर्नुहोस् गोठी चौर। ए अब फ्लावर्स टिप्न मन सबैलाई हुन्छ, तर नटिप्दिनु होला। यो टिपेरै सकिएको हो क्या यो फ्लावर्सहरू, हामी चाहिँ टिप्दैनौँ। हजुरहरू पनि नटिप्नुहोस् नै भन्न चाहन्छु, किनभने हामीले मात्रै हेरेर भएन। यो त भदौसम्म फल्ने, यसको भदौ असोजसम्म हुनुपर्ने नि खासमा फुल, तर साउनमै खत्तम भइसक्यो भनेपछि हामी कतिसम्म केयरलेस भएको होला हौ होइन। यो नटिपौँ फुलहरू है, पहेँलो फुलै होइन, पहेँलोको नामो निशान छैन यहाँ। ल यस्तो चाहिँ गर्नुहुन्न है गाइज। ओइ यत्तिको भएपछि त अनि जुम्लाको माया। बाबा ल कस्तो नाइस छ।
यहीँ बसौँ ल।
हान्दैन नि।
गाउँ ठुलो गाउँ छ त।
तलचौर, तलचौर।
अँ, तलिचौर हो, तलिचौर हामी।
यस्तो रमाइलो छ, सोचेको थिइनँ फेरि जुम्लामा आएर यो अनुभव लिन पाउँछु भनेर। म त लास्ट इयर
पारी त्यही होटलमा पाइन्छ त पारी।
यतै राख्नु भनेको क्या आज हुन्न, नराख्ने रे क्या आमाले, नराख्ने रे, पालमा जाऊ भन्नुहुन्छ। तपाईँले राख्ने भए चाहिँ आज बस्ने।
अहिले पालमा बहिनी भन्छ बिहान आउने, बिहान आउने।
मगाउन तमीसितै राख। नै नराख्ने, नराख्ने रे।
नराख्ने,
ल आमाले नराख्ने रे।
नराख्ने।
उहाँहरू चाहिँ अहिले 55 अनि 56 हुनुभयो बुवा, आमा चाहिँ एक वर्ष जेठो हुनुहुँदो रहेछ, 57 हुनुभयो। उहाँहरू 14-15 वर्षको उमेरमा बिहे गर्नुभएको, त्यो पनि लभ म्यारिज रे भनेपछि आमा कति फास्ट हो। 15-16 वर्षमा त म त कोही मेरो त मलाई मन परेको नि थिएन कोही 15-16 वर्षसम्म त। उहाँहरू त त्यो बेला पनि कस्तो फास्ट है। आमै जे होस् बुढाबुढी मिलेर बस्नु भएको छ, खुसी हुनुहुन्छ यतिको उमेरसम्म पनि, अरू जे जस्तो भए पनि गर्दै हुनुहुन्छ। हाँस्नु त बुवा।
हेर अब के गर्ने, हामी गरिब मान्छे, अब काहीँ गर्ने मान्छे, अब एउटा एउटा छ।
यी गर्नुहुन्न
ल अरू अनि के गर्ने? अनि एउटा दाना नै एउटा अब तिमीहरूले अनि अब काहीँ गरौँ भने हो। ए पारी बनाउन आएको तपाईँलाई काटेर नै हाम्रो बनाउन आएको, तपाईँलाई काटेर नै हाम्रो बनाउन आएको। ए बुढो नखुट्टा।
खुट्टा गिन्ने
फेरि फेरि अर्को गीत फेरि।
बुवाको चाहिँ दाँत चाहिँ धेरै मासु खाएर चाहिँ खिया परेर भाँचेर झरेको रहेछ। जे होस् राम्रो देखिनुहुन्छ तर दाँतै नभए माथिको नरहेछ क्या, तर राम्रो देखिने हाँस्नुहुन्छ कस्तो मजाले। रमाइलो गर्दैछौँ हामी। बाले गीत पनि सुनाइहाल्नु भयो भर्खरै। जे होस् खुसी हुनु धेरै ठुलो कुरा हो। खुसी हुनुहुन्छ भने खुसी हुनुहुन्छ, खुसी नै हुनु ठुलो कुरा हो। जस रमाइलो छ एकदम। हामी एकछिन बस्छौँ अनि खलङ्गा फर्किन्छौँ है त। गएको है, बाई।
बाजे हेलो, कान्छी अङ्ग्रेजीबाट thank you भनिदिनु।
बाजेले काम सुन्नुहुन्न क्या? अँ ल हस् ल बाई। ल बाजे त
कानुन।
हस् ल बाई।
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 ल जाउँ जाउँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ, खलङ्गा जाने हो अब।
ल एउटा
लौ न हजुरले त खिच्दै दिनु भएन। साह्रै घाँटी दुख्यो। अहिले चाहिँ हामी फर्किँदैछौँ अब। ओहो यहाँ पैसा दिनु छ हाम्रो।
Sorry sorry, oh my God,
ओर्लिनु त, ओर्लिनु न छिटो न, ओर्लिनु न छिटो। कत्रो बेर लाग्यो त ओर्लिन।
मेरो हातमा मोबाइल
चढ्नु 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 चढ्नु।
अब आफै
कत्रो बेर लाग्यो त ओर्लिनलाई नि त।
ए म फेरि लास्ट
जुम्छ यार, जुम्छ।
हजुर
नलड्ने बाइक पनि त्यत्रो बेर धान्न सक्छ त मान्छेले। कत्रो समय लाग्यो।
ए खुट्टा टेक्नु भएको होला भन्ने भयो।
ए बाबा खुट्टा टेकेको कत्रो बेर होल्ड गर्न सकिन्छ र बस्नु।
कति हल्का
त्यत्रो धामेछु है, ओर्लिनु न ओर्लिनु भनेको छु कि त टेक्यो हुन्छ, यो त फरक पर्दैन।
रहेछ होइन। ल भिडियो बनाउँछु म।
त्यत्रो बेर धाने बाइक है, तपाईँ सट्टा सुट्टा ओर्लेको भए केही नै हुन्न थियो क्या।
मैले ठ्याक्क समातेँ केही हुन्थेन। अब यहाँबाट हाल्नु यहाँनिर झरौँ नि,
कहाँ के छ कहाँ?
यहाँनिर त पर्दैन होला, यहाँ पनि पर्दैन, मैले झर्न पर्ने होला है।
किन तपाईँको सातो गयो अहिले? अब
सबै ठाउँमा झर्नुपर्छ।
सातो गयो तपाईँको, सातो गयो।
हजुर नै गएन,
अनि कतादेखि हाल्ने भन्ने हो? अब चाहिँ ओर्लिनुपर्छ, तपाईँ ओर्लिनुहोस्।
मलाई थाहा छ।
एकदम धेरै बाइक नाच्छ यहाँनिर चाहिँ। पछाडि पुरै नाचिरह, उहाँहरूको पनि नाचिरह, मेरो पनि नाचिरह। कताबाट जाने हो थाहा छैन, त्यही भएर फलो गरेर हो उहाँहरूलाई। पानी अब सबै दलदल जस्तो त हुन्छ नि, एक गियरमा पुरै नाच्छ क्या भनेर दुई गियर हानेको छु। ओए आम्बा नाचेको सल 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 हैट, उकालोमा नाच्छ नि, अब पावर लिनुपर्छ। ओए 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 आम्बा, हो दुई गियरमा ठिक्क छ क्या। घुमो घुमो उहाँहरूको घुमो। ओए कस्तो घुम्दो रहेछ यहाँ त, यहाँ सबै घुम्ने रहेछ यहाँ। होइन सिधा लग्न पाएको भए घुम्दैन थियो।
रोक्नु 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 है।
पछाडि ठुलो पेल्नुहुन्छ।
ल ल जानु, ल जानु
ए भगवान्,
ल ल जानु जानु। बिस्तारै
ए आमा,
ल जानु, म लगिदिन्छु। विश्वास छैन?
आफै लग्ने हो।
जानु, पेलेर जानु, पेलेर।
अब चाहिँ हामी फर्किँदैछौँ। अनि धेरै छेउबाट नचलाउनु भनेर कमेन्ट आउँछ, तर छेउबाटै चलाउनु पर्छ, किनभने बिचमा त हाल्यो भने फसिहाल्छ, फसिजान्छ होइन। रफ्तारमा हिँडेर हामी यस्तो छिटो आइपुग्यौँ, आधा घन्टा पनि लागेन हामीलाई गोठी चौरदेखि आउन। अफरोड नै थियो, हिलो पनि थियो। ल बाई गर्नु नि त यता हेरेर, खासै धेरै भिडियो त छैन। ल thank you so much, घुमाउनु भयो आफ्नो ठाउँ। ल हुन्छ हजुर, फिर मिलेंगे चलते चलते। अहिले चाहिँ म यहाँ गुम्बा आइसकेँ अनि अब भित्र जान्छु, भ्यू कस्तो देख्छ त्यो देखाउँछु। हिजो चाहिँ म यहाँ पब्लिक मान्छेको एउटा ऱ्यान्डम पर्सनको घरको छतमा गएको थिएँ। अनि घरको छतमा उहाँको कति धेरै सोलर रहेछ, अनि त्यो कोल्ड स्टोर रहेछ, एप्पल कोल्ड स्टोर। अनि त्यहाँ चाहिँ उहाँहरूले आफैले मलाई सोलरमा जानु, उतासम्मको भ्यू देख्छ, भिडियो पनि राम्रो आउँछ भनेर पठाउनु भएको थियो। तर टिकटक अनि फेसबुकमा कमेन्टहरू देख्दाखेरि चाहिँ I feel so regret. हुन चाहिँ घरबेटीले नै जाऊ भनेर गएको हो, तर पनि मैले सोच्नुपर्ने रहेछ दुईचोटि भने जस्तो भयो। के गर्नु, केही गरे नै सुख छैन। यहाँ गुम्बामा आएको छु अनि कति मान्छेले चाहिँ ए बाबा म आउँछु, किन नआउने हो र, गुम्बामा गएको भए अझै राम्रो भ्यू आउँछ यताउता भन्दै हुनुहुन्थ्यो। ठिकै छ, म गुम्बा त आउनेवालामै छु। अलि हेल्थको इस्युले गर्दाखेरि खासै धेरै हिँडेको छैन। के हो एयरपोर्ट हो कि के हो त्यो? ल भ्यू चाहिँ नाइस छ, देखाउँछु नि म। पुरै धेरै मान्छेहरू नै आउनु हुँदछ। ल जुम्लाको गुम्बादेखि देखिएको भ्यू, उता चाहिँ नेपालको झन्डा छ। यो चाहिँ हस्पिटल अरे, सरकारी हस्पिटल भन्नुभयो। यो चाहिँ डक्टर पढ्ने कलेज, स्कुल कलेज भनौँ। यहाँ फेरि यति सानो रनवे देखिरहेछ। एयरपोर्ट हो, मेन एयरपोर्ट खलङ्गा बजारमा। यस बजार यही छ, यहीँ रहेछ एयरपोर्ट। रमाइलो छ है। सो यो गुम्बामा चाहिँ यति धेरै फोटोसोटो खिचेँ। अनि मैले ठ्याक्क सोचिरहेको थिएँ यो भ्यू, अनि यहाँ यस्तो चिसो चिसो छ, जाडो जाडो छ, अनि यो भ्यू हेर्दाखेरि अब यहाँ एउटा चिया पसल हुनुपर्थ्यो भनेको, अनि उहाँहरूले चिया पनि मिलाइदिनु भयो क्या। यता हेर्नु पऱ्यो एकचोटि। ल धेरै धेरै धन्यवाद चियाको लागि। अनि सँगसँगै मलाई कति धेरैजनाले जुम्लाको स्याउ टेस्ट गर्नुभयो भनेर भन्नुभएको थियो, त्यो पनि मिलाइदिनु भयो, त्यो पनि ल्याइदिनु भयो कि यहाँ स्याउ पनि ल्याइदिनु भयो। ल स्याउको लागि पनि thank you, चियाको लागि पनि thank you, सबै कुराको लागि धन्यवाद है त। ल गयो उहाँ सर, हजुर यता फर्किदिनुहोस्।
धन्यवाद।
ल thank you हजुरहरूलाई। अब एकैछिन हावा खाएर चिया खाएर।
फेरि आउनु होला। भाइहरूको माया चाहिँ धेरै छ हजुरलाई है, भाइहरूको माया चाहिँ धेरै छ।
कहाँको माया? ए म त होइन ठाउँ, होइन मैले ठाउँ भनेर भने नि फेरि भाइ भने फेरि सुनेँ क्या मैले फेरि भनेको।
जुम्लाको जुम्लाको माया। ओके ओके ओके, खुसी लाग्यो आज, धेरै खुसी लागिरहेको छ हजुरसँग भेट्न पाउँदा।
हामीहरू कुरेर बसेको दिदी, हामी चाहिँ कुरेर बसेको।
हामी त
धन्न आएछु क्या म, आउनु त आउँथेँ म, यति नजिक थियो।
धेरैको माया नपाए पनि थोरैको भए पनि हजुरलाई माया यति धेरै पाएछु भन्ने सोच्नु होला भइहाल्छ।
Thank you so much है एकदमै। होइन मान्छे खुसी यसो राम्रोसित बोल्दा त खुसी लाग्छ, यो त धेरै ठुलो कुरा हो।
एकदम एकदम हजारको भिडमा पनि मान्छे एउटाले राम्रो बोल्छ, एउटाले मिठो बोले भइहाल्छ।
हो, सकारात्मक कुरालाई बढी मध्यनजर गर्नुपर्छ। ल धन्यवाद।
हजारौँमा हजारौँ हुनुपर्छ भने एउटाले पनि धेरै।
हो हो। अब चाहिँ म गुम्बादेखि निस्किन्छु। कति राम्रो यो त झन् है। ओके सो निस्क्यौँ अब चाहिँ। अब जान्छु। फोनमा पनि खासै धेरै चार्ज छैन, मैले पावर ब्याङ्क बोक्नु बिर्सेछु के, यो मलाई साह्रै राम्रो लागेको। अब जान्छु ब्याक टु होटेल, अनि भोलि सकेसम्म कल्चरल लुगा लगाएर चाहिँ जानुपर्छ। नाथ मन्दिर दर्शन गरेर यतापट्टि जान्छु। अब दुईचोटि घुमेँ, अब एकचोटि घुमौँ, तिनचोटि हुन्छ है। ल चोटि भयो। जय भोलेनाथ। हुन्छ हजुर, धन्यवाद।
यहाँ माथि चाहिँ माथि जाने।
हामी स्याउ हेर्न जाँदैछौँ नजिकदेखि।
अहिले साउन 13 गते भयो।
हजुर।
यसको भदौ भनेपछि यसको लास्ट लास्टतिर कति कति भइहाल्छ, मिठो हुन्छ सबै चाहिँ, कलर पनि हुन्छ।
ए अँ
अनि कलर त्यसो मिठो पनि त्यसो हुन्छ, त्यो भित्र चाहिँ सुन भरिन्छ कि।
अँ अँ। सो अहिले चाहिँ म कान्जिरोवा होटलमा छु अनि यहाँ यति मजाले स्वागत गर्नुभयो, विशेष त उहाँलाई धन्यवाद, किनभने मलाई थाहा थिएन, जस्ट यहाँ आउने अब ड्रेस मिलेसम्म लगाउने भनेर चाहिँ आएको खासमा। अनि यहाँ ड्रेसहरू रेडी नै छ, अनि कस्तो देखिन्छ त एकछिनपछि देखाउँछु नै। अनि हजुरहरूलाई धन्यवाद, उहाँले चाहिँ लुगा लगाइदिनुहुन्छ अरे। सो अब कल्चरल लुगा लगाउँ, आज म प्योर जुम्लाको मान्छे देखिनेवालामा छु।
मलाई लगाइदिनुहुन्छ मजाले लगाउनु चाहिँ।
सो गेटअप भने जस्तै अब कल्चरल लुगा लगाउँ है त। सो अहिले चाहिँ म रेडी भइसकेँ अनि फुल गेटअप चाहिँ अहिले एकछिनपछि देखाउँला, जे होस् देख्दै हुनुहुन्छ हाफ गेटअप भए पनि। यो साँच्चीकै सुन होइन नि होला।
सुन हो।
अनि म यतैबाट भाग्यो, मैले हेप्पी हेप्पी लाग्यो क्या। अनि मैले अब हामी खाजा खान्छौँ, तर देखेरै अगाइसकेँ म, मेरो दाँत छैन फेरि उहाँहरूलाई थाहा। अय्या, तर म देखेरै अगाइसकेँ। अब जस खान्छौँ अनि त्यसपछि टिकटक सिकटक बनाउँछौँ, अनि त्यसपछि बाँकी भेटौँ ल। ल सो हिजो अस्ति मैले भनिरहेको थिएँ होइन, नेपालको फर्स्ट प्राविधिक शिक्षालय भनेर चाहिँ। सो फाइनली आइसकेँ कर्णाली प्राविधिक शिक्षालय भनेर चाहिँ। जाऊँ न त। हजुर हजुर, हेलो।
ल हेलो, कता कता?
2037 सालमा इस्टाब्लिस भयो। मेरो भिडियो हेर्ने गरेछ? कुन भिडियो हेर्नुभयो? छैन, कुन भिडियो हेरे चाहिँ छैन। कुन हेर्नुभयो? सबै हेर्नुभयो? ल केटिएसको माया है यो चाहिँ। Thank you, thank you. अहिले चाहिँ केटिएस भित्र हिँडिरहेको छ हामी। केटिएसको यो इन्भाइरोमेन्ट देख्दा चाहिँ यतै बसेर फेरि म नि पढौँ पढौँ लाग्दैछ मलाई। यस्तो राम्रो छ क्या, कस्तो राम्रो पिकनिक मनाउन आउने भने जस्तो, कस्तो राम्रो लाग्यो कि तलदेखि नै होइन। ल हेर्नु न यो कस्तो राम्रो छ, माथिसम्म रहेछ नि त।
यता यो साइड नै छ भित्रैसम्म।
ल है, केटिएसको सरस्वती मन्दिरदेखि देखिएको भ्यू यस्तो छ। अब चाहिँ हामी तल जान्छौँ। राम्रो छ एकदमै। उता धिमीचौर, यता यो के हो रे? चेरे। यही हो नि चेरे धिमी यता हो। यहाँ सरस्वती मन्दिर छ। सरस्वती मन्दिर अझै मेन्टेन गर्न जरुरी देखेँ केटिएसको। जे होस् राम्रो छ, गुड भाइब्स छ, रमाइलो छ। यहाँ पारी छ बजार, प्लेन उड्दैछ। अब हामी जान्छौँ तल। ठुलो छ कलेज, यहाँदेखि ऊ त्यो तलसम्म होला। तर जस इन्भाइरोमेन्ट चाहिँ पढौँ पढौँ नै छ। सो अब चाहिँ म फेरि पनि यहाँ ब्याक टु होटल भइसकेँ। अनि यो जुन छ नि, यो चाहिँ रियल गोल्ड हो क्या। अनि कत्रो ट्रस्टले दिनुभएको, एक वचन यो रियल हो है पनि भन्नु भएन है। सो नाइस यार। अनि अब चाहिँ म ड्रेस चेन्ज गर्छु, then आज निस्किनु पर्ने छ, एकदम डिले भइसक्यो। सो अब निस्किनु त।